यो हो जनता टेलिभिजन। तपाई हेर्दै हुनुहुन्छ जनता समाचार।
बेलुकी 8 बजेको जनता बुलेटिनमा तपाईलाई स्वागत छ। नमस्कार, म जयन्ती पुडासैनी।
नमस्कार, म प्रतिमा चौधरी। सबैभन्दा पहिले प्रमुख समाचारका शीर्षकहरू। मुलुकी ऐनबारे अनावश्यक हल्ला फिजाएर जनतालाई भ्रमित नपार्न प्रधानमन्त्रीको आग्रह। ऐनको विरोध गर्न संगठित रूपमै लागेको आरोप।
पुनर्निर्माण प्राधिकरणमा गेवाली पुनः नियुक्त, समयमै पुनर्निर्माण सम्पन्न गर्न कार्ययोजना बनाउने प्रतिबद्धता।
चिया उद्योगमा काम गर्ने मजदुरको न्यूनतम पारिश्रमिक तोकियो। नयाँ स्केल अनुसार मासिक 10,781 रुपैयाँ पाउने।
18औं एसियाली खेलकुद प्रतियोगितामा नेपालको लगातार दोस्रो हार, भियतनाम 2-0 ले विजयी।
र भारतका 10औं प्रधानमन्त्री अटल बिहारी वाजपेयीको निधन। कवि, लेखक र समावेशी राजनीतिज्ञका रूपमा सम्झना।
हामी जनता समाचारमा छौँ।
अब पूरा समाचार। प्रधानमन्त्री केपी ओलीले भदौ 1 गतेदेखि भोलिबाट लागू हुन लागेको मुलुकी देवानी र फौजदारी कार्यविधि संहिता ऐन 2074 बारे गलत प्रचार भएको बताउनु भएको छ। नेपाल कानून समाजद्वारा आयोजित कार्यक्रममा प्रधानमन्त्री ओलीले निकै धेरै मानिसको श्रम, बुद्धि र समय खर्च भएर आएको ऐनबारे गलत व्याख्या भइरहेको प्रति आपत्ति जनाउनुभयो। 10 महिना अघि नै मुलुकी देवानी र फौजदारी कार्यविधि संहिता ऐन पारित भए पनि अहिले आएर यसबारे भ्रामक प्रचार भइरहेको प्रधानमन्त्री ओलीको दावी छ।
यसको सम्बन्धमा जस्तो टिप्पणीहरू हुने गरेको छ सुन्छु म। मानिलिउँ यो एक हप्ता अगाडि 15 दिन अगाडि हामीले ल्यायौँ र एउटा कुनै नयाँ चिज आयो र बडो अनौठो ढङ्गले यो मानिलिउँ यो अधिनायकवादतर्फको एउटा प्रयास हो कि त्यस ढङ्गले यसलाई चित्रण गर्न प्रयास गरिएको छ कि लामो समयको छलफलबाट आएको हो र अहिले यति बेर कुनै नयाँ कुरा आएको होइन।
प्रधानमन्त्री ओलीले जनतालाई नयाँ मुलुकी देवानी र कानूनबारे सचेत र सुसूचित बनाउन पर्याप्त काम नभएको पनि स्वीकार गर्नुभयो। तर शुक्रबारबाट लागू हुने मुलुकी देवानी र फौजदारी कार्यविधि संहिता ऐन नितान्त नयाँ र जानकारी नभएको ऐन भने नभएको प्रधानमन्त्री ओलीको भनाइ छ। प्रधानमन्त्री ओलीले नयाँ कानूनबारे सुरुमा केही अप्ठ्यारा आए पनि बिस्तारै अभ्यस्त हुने दावी गर्नुभयो।
कसो कसो लाग्न सक्छ। नयाँ जुत्ता, राम्रो दामी गतिलो जुत्ता पनि नयाँ लगाउनु भयो भने पुरानो जस्तो ठ्याक्क मिलेको जस्तो लाग्दैन, त्यो अलिअलि कता खान्छ, एक दुई दिन खुट्टा घोच्छ, के हुन्छ, एक दुई दिनपछि फिट हुन्छ। संविधान जारी गर्नुहोस्, कानुन जारी गर्नुहोस्, एडभान्स जारी गर्नुहोस्, तर सुरु सुरुमा अलिकति खुट्टामा नमिले नमिले जस्तो चाहिँ थोरै हुन्छ, त्यो बिस्तारै मिल्छ।
प्रधानमन्त्री ओलीले जनताका अधिकार प्राप्त र सेवा सुविधाका लागि सरकार सजग रहेकाले सबै नागरिकलाई विश्वस्त हुन आग्रह गर्नुभयो। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले सरकार असफल भइसकेको दावी गर्नुभएको छ। वरिष्ठ नेता पौडेलले 6 महिना नपुग्दै सरकार असफल सिद्ध भइसकेको दावी गर्नुभयो। नेता पौडेलले सरकारले न्यायपालिकामा समेत हस्तक्षेप गरेको भन्दै आपत्ति जनाउनुभयो। हिजो पार्टीको केन्द्रीय नीति तथा प्रशिक्षण प्रतिष्ठानले काठमाडौँमा गरेको कार्यक्रममा नेता पौडेलले शिक्षा, स्वास्थ्य, विद्युत, रोजगारी जस्ता जनताको आधारभूत विषयमा पनि सरकार गम्भीर नभएको टिप्पणी गर्नुभयो। नेता पौडेलले सरकारले सरुवा बढुवामा समेत एकलौटी निर्णय लिएर सर्वसत्तावादी सोच देखाएको तर्क गर्नुभयो।
सम्पूर्ण रूपले सक्षम सरकार बनेको बेलामा, सम्पूर्ण रूपले निश्चिन्त भएर काम गर्न पाउने बेलामा पनि मूल रूपमा यसको प्राथमिकता पनि निश्चित हुन सकेन। यो सरकार बिउल्डरनेसमा, यो चाहिँ अन्यलमा हिँडेको देखिएको छ। देशलाई आवश्यकता पर्ने जुन कुराहरू हुन्, बाटो, बिजुली, पानी, शिक्षा, स्वास्थ्य, सञ्चार र अनि त्यसपछि रोजगार। अब यो कुरामा यो सरकार गम्भीर छँदै छैन।
कार्यक्रममा प्रमुख सचेतक बालकृष्ण खाँडले सरकारले प्रधान न्यायाधीशमा प्रस्तावित दीपक राज जोशीलाई अस्वीकृत गरेर स्वतन्त्र न्यायपालिकामाथि गम्भीर प्रहार गरेको आरोप समेत लगाउनुभयो। नेता खाँडले सरकार संवैधानिक तवरबाटै सत्ता कब्जाको बाटोमा अघि बढिरहेको दावी पनि गर्नुभयो।
सरकारले आगामी 12 गतेसम्ममा काठमाडौँ उपत्यकामा प्रमुख समस्याका रूपमा रहेको अव्यवस्थित सडकलाई व्यवस्थित गर्न थाल्ने भएको छ। विकास तथा प्रविधि समितिको बिहिबारको बैठकमा भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले काठमाडौँ उपत्यकाको सडकका खाल्टाखुल्टी पुरेर तत्काल ग्राभेल गरिने जनाएको हो।
काठमाडौँ उपत्यकामा प्रमुख समस्याको रूपमा रहेको अव्यवस्थित सडकलाई सरकारले तत्काल व्यवस्थापन गर्ने भएको छ। उपत्यकाको सडक अवस्थाबारे चर्को आलोचना भएपछि सरकारले आगामी भदौ 12 गतेसम्ममा सडकका खाल्डाखुल्डी पुरेर ग्राभेल समेत गर्ने भएको छ।
12 गतेभित्रमा यो सडक हामी व्यवस्थित गर्छौँ र हाम्रा निर्माण व्यवसायीले चैत्र मसान्तसम्म यो हामीले कम्प्लिट रूपमा पिच गर्छौँ भनिरहनु भएको छ। तर हाम्रो मन्त्रालयले उहाँहरूलाई कार्तिक मसान्तसम्म मात्र हामीले समय दिएका छौँ।
बिहिबारको विकास तथा प्रविधि समिति बैठक मुलुकको समग्र विकास निर्माण र त्यसमा देखिएको समस्या, चुनौती र समाधानमा केन्द्रित भएको थियो। मुलुकमा विगतमा विकास निर्माणका लागि देखिएको समस्या र चुनौतीको मुख्य कारण ऐन नीतिमा कमजोरी भएको भन्दै वर्तमान सरकार प्रभावकारी ऐन नीति ल्याउन गम्भीर रूपमा लागेको भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठको भनाइ छ।
भौतिक पूर्वाधार मन्त्रालय, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय र प्रधानमन्त्रीजीको कार्यालय, तीनटा मन्त्रालयको सहकार्यमा हामीले एक सालभित्र वाटर वेजको जुन कुराहरू उठाएका छौँ, पानी जहाजका कुराहरू उठाएका छौँ, हामीले लिज पर्चेजमा हुन्छ कि लिजमा लिएर हुन्छ कि राष्ट्रध्वजा राखेर हामी चलाउन सक्षम हुन्छौँ।
विकास निर्माणका काममा सम्झौता अनुसार काम नहुने तथा ढिलाइ गर्ने निर्माण व्यवसायीलाई कारवाही गर्नुपर्नेमा समितिका सदस्यहरूको जोड थियो। हालसम्म विकास निर्माणका काम ढिलाइ गर्ने तथा सम्झौता अनुसार काम नगर्ने 142 निर्माण व्यवसायीहरू कारवाहीमा परिसकेका छन्।
कामहरू सम्पन्न गर्नको लागि के कुराले समस्या सिर्जना भयो र गर्न सकिएन? यदि विद्यमान ऐन कानुनमा समस्या छ भने, ऐन कानुनहरू विकास मैत्री छैनन् भने यसमा के सुधार गर्नुपर्ने हो, त्यो कुरा आउनु पर्थ्यो। त्यो कुरा आउन सकिरहेको छैन। आज आयोजनाहरूको पूर्व तयारीका कामहरू नै हामीले पुरा नगरिकन हामी ठेक्का गर्छौँ। यसको लामो व्याख्या हुन सक्छ। त्यसकारण आयोजना पूर्व तयारीका कामहरू सम्पन्न गरेर मात्र, आयोजना तयार गरेर मात्र ठेक्का पट्टाको प्रक्रियामा जानुपर्छ।
सडक विभागका महानिर्देशक रविन्द्रनाथ श्रेष्ठका अनुसार कलङ्की सुरुङ मार्ग पनि शुक्रबारबाट सञ्चालनमा आउनेछ। क्यामेरामा जेपी श्रेष्ठका साथ सरस्वती तामाङ, काठमाडौँ।
नवनियुक्त राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सुशील ज्ञवालीले पदभार ग्रहण गर्नुभएको छ। प्रमुख कार्यकारी अधिकृत ज्ञवालीले बिहिबार सिंहदरबार स्थित कार्यकक्षमा पुगेर पदभार ग्रहण गर्नुभएको हो। ज्ञवालीलाई प्राधिकरणका सचिव अर्जुन कुमार कार्की सहितका कर्मचारीले स्वागत गरेका थिए। पदभार ग्रहण गरेपछि नवनियुक्त प्रमुख कार्यकारी अधिकृत ज्ञवालीले तोकिएको समयभित्रै पुनर्निर्माणको कामलाई सम्पन्न हुने गरी स्पष्ट कार्ययोजना बनाएर अघि बढ्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। ज्ञवालीले विगतको कामको समीक्षा गर्ने र प्राधिकरणका लागि आवश्यक वित्तीय व्यवस्थापनको चुनौती सामना गर्न कार्ययोजना बनाउने बताउनुभयो।
हामी बुझ्नेछौँ, तर त्यतापट्टि चाहिँ अल्झेर बस्ने खालको काम हामी गर्दैनौँ। हामी भविष्यमा हाम्रो जति अवधि समय अब बाँकी छ त्यो अवधिभित्रमा चाहिँ हामीले आफ्ना कामहरूलाई सम्पन्न गर्ने, ऐनले चाहिँ लक्षित गरेको, संसदले दिएको चाहिँ जुन खालको चाहिँ एउटा लक्ष्य छ त्यो समय अवधिभित्र कामलाई सम्पन्न गर्ने एउटा लक्ष्यका साथ, स्पष्ट योजनाका साथ हामी अगाडि बढ्नेछौँ।
राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले चालु आर्थिक वर्षभित्र निजी आवास निर्माणको कामलाई सम्पन्न गर्ने लक्ष्य लिएको छ। तत्कालीन केपी ओली नेतृत्वको सरकारले 2072 साल पुस 10 गते पहिलो पटक प्राधिकरणको प्रमुख कार्यकारी अधिकृतमा नियुक्त हुनुभएका ज्ञवालीलाई पुष्पकमल दाहाल नेतृत्वको सरकारले हटाएको थियो। राष्ट्रिय सभा बैठकमा जाजरकोट र रुकुमको बाढी पहिरो लगायत प्राकृतिक विपत्तिका मुद्दा उठान भएको छ।
देशभर गएको बाढी पहिरोले प्रभावितको जनजीवनमा सरकार गम्भीर नबनेको विषय राष्ट्रिय सभामा उठेको हो।
बिहिबारको राष्ट्रिय सभा बैठकमा केही सांसदले जाजरकोटमा मंगलबार गएको पहिरोले समस्या उत्पन्न भएको विषय उठान गरे। सरकारको ध्यानाकर्षण गराउँदै सांसदहरूले पहिरोले रुकुम र जाजरकोटका केही स्थानमा भौतिक क्षति पुगेकाले असामान्य बनेको जनजीवन भोकमरीमा परिणत हुन सक्ने बताए।
दल्ली उच्च माविमा के अरे क्याम्पसमा पढ्ने विद्यार्थीहरूको पनि अब बिचमा भेरी नदी छ, त्यो पुलको व्यवस्था नहुनाले र भएको पुल बगाएको कारणले विद्यार्थीहरू स्कुल जान आउन समेत अवरोध भएको छ। विद्यार्थी पढाइ पनि डिस्टर्ब भइरहेको छ। हजारौँ घर परिवारको खेत बगाएर नष्ट पारेको हुनाले तत्काल भोकमारी पर्ने सम्भावना त विशेष गरी हिउँदमा त अब त्यो अब भोकमारी पऱ्यो भने त्यसै पनि सङ्केत भइसक्यो। यसले अब आपूर्ति मन्त्रालय, गृह मन्त्रालय र भूक्षय भएको हुनाले वन मन्त्रालय समेतको ध्यान आकर्षण होस्।
जाजरकोटमै केही दिन अघि सडक भत्कदा 9 जनाको मृत्यु भएको घाउ सेलाउन नपाउँदै बाढी पहिरोले स्थानीय पीडित बनेको विषय संवेदनशील भएकाले राष्ट्रिय सभाको मुद्दा बनेको हो। क्षति भएका स्थानमा स्थलगत अवलोकनमा समेत ढिलाइ भइरहेको र सरकारले गम्भीरतापूर्वक नलिएको सांसदहरूको गुनासो छ।
तत्काल त्यहाँ चाहिँ गइदिएर यस्तो अध्ययन चाहिँ गरिदिएर तत्काल हेलिकप्टर लिइदिएर हामीले त आज नै जानुपर्छ बिहान भनेका चाहिँ थियौँ। त्यसको व्यवस्था अहिलेसम्म हुन सकिरहेको चाहिँ छैन। म फेरि पनि सम्माननीय अध्यक्ष मार्फत नेपाल सरकारको म ध्यानाकर्षण गराउन चाहन्छु। त्यहाँका जनताहरूलाई तत्काल गर्न सकिने के हो नेपाल सरकार तर्फबाट, त्यसको अनुगमनको निम्ति पनि यहाँबाट गइदिनुपर्छ।
मंगलबार जाजरकोटको नलगाड नगरपालिका स्थित वडा नम्बर 2, 3, 6 र 7 मा गएको बाढी पहिरोले बस्ती नै जोखिममा परेको छ। पुष्पा केसी, काठमाडौँ।
राष्ट्रिय सभा अन्तर्गतका संसदीय समिति सभापतिको निर्वाचन मिति सरेको छ। बिहिबार बसेको राष्ट्रिय सभा बैठकले संसदीय समिति सभापतिको निर्वाचन भदौ 13 गतेलाई तोकेको हो। यसअघि भदौ 3 गते निर्वाचन मिति तोकिएको थियो। राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाले भदौ 3 गते तोकिएको सभापति पदको निर्वाचन मिति विशेष कारणवश भदौ 13 गते बिहान 11 बजे तोकिएको जानकारी दिनुभयो। राष्ट्रिय सभामा दिगो विकास तथा सुशासन, विधान व्यवस्थापन, प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन र राष्ट्रिय सरोकार तथा समन्वय समिति रहेका छन्। राष्ट्रिय सभाको अर्को बैठक भदौ 4 गते बस्नेछ। नेपालमा हुने बिमस्टेकको चौथो शिखर सम्मेलनको तयारी अन्तिम चरणमा पुगेको सरकारले जनाएको छ। प्रधानमन्त्री केपी ओलीको अध्यक्षतामा बसेको तयारी मूल समितिको बैठकले बिमस्टेक शिखर सम्मेलनको नारा, घोषणा पत्र तयारी लगायतको कामलाई अन्तिम रूप दिएको हो। सदस्य राष्ट्रहरूबीच लगानी र व्यापार प्रवर्धन हुने गरी संगठनलाई प्रभावकारी बनाउन सम्मेलनको तयारीको कामलाई अन्तिम रूप दिइएको परराष्ट्र मन्त्री प्रदीप गेवालीले जानकारी दिनुभयो।
विभिन्न समितिहरूले आफूले गरेका तयारीहरूको बारेमा बैठक समक्ष आफ्नो रिपोर्ट प्रस्तुत गर्नुभएको छ र यसरी हेर्दा हामी सम्मेलन तयारीको एकदम अन्तिम चरणमा पुगेको देखिएको छ। गर्नुपर्ने केही कामहरू खास गरेर भौतिक संरचनाको तयारी, भिभिआइपी मुभमेन्ट हुने र हाम्रा सम्मेलन हुने ठाउँहरूमा जाने बाटोघाटोहरू लगायतको मर्मत कार्यलाई तीव्रता साथ सम्पन्न गर्न प्रधानमन्त्रीले निर्देशन दिनुभएको छ।
भदौ 14 र 15 गते काठमाडौँमा बिमस्टेकको चौथो शिखर सम्मेलन हुँदैछ। सरकारले सोही सम्मेलनको तयारीको कामलाई तीव्रता दिन तयारी मूल समिति र त्यस अन्तर्गतका विभिन्न उपसमितिहरू बनाएको छ। सम्मेलनलाई प्रभावकारी बनाउन नेपालको महत्वपूर्ण योगदान दिने गरी तयारीको कामलाई अघि बढाइएको पनि परराष्ट्र मन्त्री गेवालीले बताउनुभयो।
प्रदेश नम्बर 3 का भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्री दावा दोर्जे लामाले नारायणीमा जल यातायात सम्भाव्यता अध्ययनको लागि प्रदेश सरकारले बजेट विनियोजन गरेको बताउनु भएको छ। चितवनको देवघाटदेखि भारतीय सिमाना त्रिवेणी भैँसालोटनसम्म नारायणी नदीमा जल यातायात सम्भाव्यता अध्ययन गर्नका लागि प्रदेश सरकारले 1 करोड रुपैयाँ विनियोजन गरेको लामाले बताउनु भएको हो। देवघाटलाई धार्मिक पर्यटकीय क्षेत्रको रूपमा विकास गर्दै जलमार्गबाट समेत तीर्थालुहरू देवघाटमा आउने वातावरण सिर्जना गर्नका लागि जल यातायात महत्त्वपूर्ण हुने लामाले बताउनुभयो। देवघाट धाममा एक महिनादेखि सञ्चालन गरिएको बोलबम महोत्सवको आज समापन गर्दै मन्त्री लामाले नारायणी नदीमा जल यात्रा सम्भाव्यता गर्ने प्रदेशको बजेटले नपुगेमा केन्द्र सरकारसँग सहकार्य गरेर अगाडि बढ्ने बताउनुभयो।
विभिन्न देशका पर्यटकहरू र स्वदेशी पर्यटकहरू पनि यहाँ आउन सक्ने वातावरण बनाउनको निम्ति यो वर्ष हामीले यसको अध्ययनलाई 1 करोड रुपियाँ राखेको छ। यसले धान्ने स्थिति देख्दिनँ, जे होस् यसले एउटा नक्सा आउँछ। विभिन्न दात्री संस्थाहरूसँग पनि कुराकानी गर्नेछौँ।
देवघाट धाममा अष्टधातुबाट निर्माण गरिने भगवान शिवको 30 फिट अग्लो मूर्ति निर्माणको लागि सहयोगार्थ देवघाट धाम संरक्षण प्रतिष्ठानले महोत्सवको आयोजना गरेको हो। 4 वर्ष अगाडिदेखि सुरु गरिएको अभियानका क्रममा 57 लाख रुपैयाँ तथा 65 क्विन्टल विभिन्न धातुहरू जम्मा भएको प्रतिष्ठानका अध्यक्ष अम्बिका प्रसाद अधिकारीले बताउनुभयो। बझाङमा स्थानीय विकास निर्माणमा महिलाको सक्रियता बढ्न थालेको छ। अधिकांश युवा पिढी विदेशिनु तथा चेतनाको स्तर बढ्दै जानुले स्थानीय विकास निर्माणका काममा महिलाको सक्रियता बढ्न थालेको हो।
दुई नगरपालिका र 10 गाउँपालिका रहेको बझाङमा विकास निर्माणका काममा महिलाको सक्रियता बढ्दै गएको छ। पहिले घरायसी काममा मात्र सीमित महिलाहरूले अहिले सार्वजनिक सरोकारका विषयमा समेत चासो बढाउन थालेसँगै आर्थिक रूपमा समेत केही आर्जन गर्न थालेका छन्।
हामीले खानेपानी नपाएको थियौँ, बाटोघाटो नपाएको थियौँ, खान लगाउनलाई भाउन लगाएको थियो, खानालाई भात नपाएको थियौँ। अहिले हामीले बाटोघाटो गाई भैँसी हिँड्टाइ गाडी चलेको छ, माला आँटो राख्नु पुगेको छ, सागसब्जी माला पुगेको छ, हामीलाई राम्रो सुविधा छ अहिले।
गाउँमा बाटोघाटो निर्माण, खानेपानी मर्मत, भवन निर्माण लगायतका कामहरूमा पुरुषको भन्दा बढी महिलाको सहभागिता बढेको छ। स्थानीय सरकार आएपछि महिलाहरूले आय आर्जनका काममा पनि सक्रियता बढाउन थालेका छन्।
थलरा गाउँपालिकाभरिका जति पनि तपाईँको यो चाहिँ सुकुम्बासीहरू छन्, जोसँग घर छैन, बास बस्ने बास छैन, खेती छैन, त्यस्तो मान्छेलाई थलरा गाउँपालिकाले कम्तीमा पनि तपाईँको एउटा 3 कोठे बराबरको घरहरू बनाइदिनुपर्छ भन्ने खालको योजनाका साथ हामी अगाडि बढेका छौँ र त्यसको सुकुम्बासीको पहिचान गरेर आगामी दिनमा त्यस्तो योजना साथ अगाडि बढ्ने पनि हामी लक्ष्य लिएका छौँ।
महिलाको यस्तो सक्रियताले सार्वजनिक चासोका विषयमा पुरुषहरू मात्रै अगाडि बढ्नुपर्छ भन्ने सामाजिक मान्यता पनि हराउँदै गएको छ। महिला आर्थिक क्रियाकलापमा सहभागी हुँदा उनीहरू आत्मनिर्भर पनि बन्न थालेका छन्।
अनि खानाको लागि पनि समस्या हुन्थ्यो। अहिले चाहिँ रोजगार आएर धेरै बाटोघाटोमा पनि हामीहरूले काम गरेर पैसा आम्दानी कमाइरहेछन् महिलाहरूले पनि। छोराछोरी पनि पढाउन सकिन्छ। पहिला महिलाहरू पनि केही आम्दानी गर्न सक्दैनथे।
महिला मात्रै होइन, पुरुषहरू पनि यस्ता काममा सहभागी भई हरेक कामको जवाफदेहिता खोज्न सकेमा स्थानीय सरकारको भूमिका थप प्रभावकारी हुने देखिन्छ। बझाङबाट आशिष बहादुर सिंहको रिपोर्ट।
जिल्ला नापी कार्यालय रौतहटका नापी अधिकृत धीरेन्द्रलाल कर्ण घुससहित पक्राउ परेका छन्। जिल्ला नापी कार्यालय गौरमा कार्यरत धीरेन्द्रलाल कर्णलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोग हेटौडाको टोलीले बिहिबार दिउँसो 14,000 रुपैयाँ घुससहित पक्राउ गरेको हो। सेवाग्राहीसँग अंशबण्डा सम्बन्धी कामका लागि कर्णले घुस रकम मागेका थिए। कर्णले घुस मागेपछि सेवाग्राहीले अख्तियारको टोलीलाई खबर गरेका थिए। उजुरी लगत्तै अख्तियार दुरुपयोग अनुसन्धान आयोग हेटौडाले कर्णलाई प्रमाणसहित पक्राउ गरेको हो। हामी जनता समाचारमा छौँ।
अब नेताको बोली।
उड्न त उड्ने हो, तर जसरी पनि उडेर हुँदैन। मौरीका साथ लागेर उड्यो भने फुलमा पुगिन्छ, झिँगाको साथमा लागेर उड्यो भने फोहोरको डुङ्गुरमा पुगिन्छ। उड्न त उड्ने नै हो। तपाईँहरू उडान भर्नका लागि मौरीको साथमा लाग्नुहोस्, त्यसकारण निश्चित छ फुलकै थुबामा पुगिन्छ, फोहोरको डुङ्गुरमा पुगिँदैन।
हामीले कनेक्टिभिटीका कुराहरूमा सम्झौता गरेका छौँ, सहमति गरेका छौँ। त्यसमध्ये किमाथाङ्गा, धनकुटा, किमाथाङ्गा, बसन्तपुर, धनकुटा, विराटनगर र रानी चौबनी त्यो भविष्यमा हामी कनेक्टिभिटीको लागि सञ्चालन गर्न गइरहेका छौँ भनेदेखि दोलखातिर लाप्चा, लामाबगर, ढल्केबर, जनकपुर र बिट्ठामोड त्यो पनि हामी सञ्चालन गर्न गइरहेका छौँ सिन्धुली हुँदै।
सबभन्दा बेखम्बापन सिद्ध भइसकेको छ यो 6 महिनाकै बिचमा। यो हुने बिरुवाको चिल्लो पात नहुने बिरुवाको फुस्रो पात भने जस्तो यसको सुरुवात राम्रो छैन। यो कुरा हामीले जनतालाई बुझाउन सक्नुपर्छ, किनभने 70 वर्षदेखि यो देशमा व्यवस्थाको टुङ्गो लागेको थिएन।
रुकुम पश्चिमका 8 बिस्कोट नगरपालिकामा 25 शैय्याको नगर अस्पताल सञ्चालन हुने भएको छ। 8 बिस्कोट नगरपालिका, जाजरकोटको नलगाड नगरपालिका र बारेकोट गाउँपालिकाका सेवाग्राहीलाई लक्षित गर्दै नगरपालिकाले आफ्नै लगानीमा नगर अस्पताल सञ्चालन गर्न लागेको हो। साबिक 8 बिस्कोट स्वास्थ्य चौकी, दीपज्योति आधारभूत विद्यालय र कृषि सेवाको भवनलाई लिएर नगर अस्पताल सञ्चालन गर्न लागि हो। नगर अस्पताल सञ्चालनका लागि आवश्यक पर्ने मेसिनरी, औजार र उपकरण समेत खरिद गरिएकाले भदौ पहिलो हप्ताभित्रै नगर अस्पताल सञ्चालन हुने बताइएको छ।
अब हामीले 2500को नगर अस्पताल निर्माणको कार्य चाहिँ अन्तिम चरणमा पुगेको छ। हामीले चाहिँ अहिलेसम्म नगर अस्पताल सञ्चालनको लागि आवश्यक पर्ने मेसिनरी औजार जस्तै digital x-ray, automatic digital x-ray किनेका छौँ। त्यस्तै गरेर तपाईँको चाहिँ एक्सरे किनेका छौँ। अर्को चाहिँ हामीले चाहिँ भिडियो एक्सरे, इसिजी मेसिन त्यो किनिसकेको अवस्था छ। यसका अतिरिक्त हामीले चाहिँ नगर अस्पताल सञ्चालनको लागि आवश्यक प्रयोगशाला सम्बन्धी सामग्रीहरू पनि खरिद गरिसकेका छौँ।
नगर अस्पताल सञ्चालनका लागि नगरपालिकाले गत आर्थिक वर्षको 80 लाख र चालु आर्थिक वर्षको 40 लाख गरी कुल 1 करोड 20 लाख लगानीमा अस्पताल निर्माण गर्न लागेको हो। नगर अस्पतालका लागि दीपज्योति आधारभूत विद्यालयलाई समेत अन्यत्र स्थानान्तरण गरिएको छ। 2 वर्षअघि हत्या गरिएका सशस्त्र प्रहरीका सहायक निरीक्षक थमन विकको हत्याका आरोपीलाई जिल्ला अदालत महोत्तरीले साधारण तारिखमा छाडेको छ। अदालतको 1 नम्बर इजलासले थमन हत्या आरोपमा फरार भनिएका अभियुक्तलाई बयान र बहसपछि साधारण तारिखमा छाडेको हो।
थमन विकको हत्या आरोपमा फरार भनिएका प्रदेश 2 का राज्य मन्त्री अभिराम शर्मा, प्रदेश सांसद कौशल यादव, जलेश्वर नगरपालिकाका मेयर रामशंकर मिश्र र राष्ट्रिय जनता पार्टीका महासचिव सुरेश पाण्डे महोत्तरी जिल्ला अदालतमा केही दिनअघि हाजिर भए। अदालतले हाजिर भएको आरोपीलाई पर्याप्त प्रमाण अभाव देखाउँदै तारिखमा राखेर मुद्दा चलाउने निर्णय गरेको छ। 2 वर्ष पहिले मधेस आन्दोलनका क्रममा आन्दोलनकारीले सशस्त्रका सहायक निरीक्षक विकलाई एम्बुलेन्सबाट थुतेर मारेको आरोप छ।
थमन विकको मुद्दा सम्बन्धमा यस अदालतमा भएको इन्कारी बयान बेहोराको समेतबाट यी प्रतिवादीको वारदातमा प्रत्यक्ष संलग्न भएको तथ्य पुष्टि हुन नआएको देखिँदा पछि ठहरे बमोजिम हुने गरी हाललाई अदालती बन्दोबस्तको 47 सम्म बमोजिम प्रतिवादीहरूलाई साधारण तारिखमा राखी मुद्दाको पूर्वपक्ष प्रक्रिया अगाडि बढाउने निर्णय भएको छ।
अदालतका मुख्य न्यायाधीश ब्रजेश प्याकुरेलको इजलासले आरोपीहरूलाई साधारण तारिखमा भदौ 4 गते उपस्थित हुने गरी छाडेको हो। यसअघि नै राजपाका नेता मोहन ठाकुरलाई साधारण तारिखमा छाडिसकिएको छ। जलेश्वर नगरपालिकाका सञ्जय शाह र प्रदीप माझीलाई पूर्वपक्षमा राखिएको छ। आरोपीहरूले आफू निर्दोष रहेको र तत्कालीन आन्दोलन दबाउने नाम घटनामा मुछिएको भए पनि अदालतको सम्मान गर्दै हाजिर भएको प्रतिक्रिया दिए।
अदालतको सम्मान हामीहरूले गरे, किनभने सम्माननीय अदालतजीको तर्फबाट हामीहरूले समात्ने कुरा, थुनछेकमा राख्ने कुराको त्यहाँ पूर्णावेदन उच्च अदालतबाट आएको थियो भनेर हामी विभिन्न इलेक्ट्रोनिक मिडियाहरूबाट, पत्र पत्रिकाबाट हामीहरूले सुने र त्यही सम्मान गर्नलाई हामी आएको थिए। तर हामीहरू विश्वास थिए, किनभने यो घटनामा हामीहरूको कहीँ पनि संलग्नता छैन।
म अदालतलाई सम्मान गर्ने मान्छे हो, म आत्मसमर्पण पनि गरेको होइन। म अदालतलाई सम्मान गरी यहाँ हाजिर भएको छु। जिल्ला अदालत महोत्तरीले जुन निर्णय गरेको छ त्यो चाहिँ अब जनता भन्नुहोस् या न्याय भन्नुहोस्, न्यायसङ्गत छ। म अदालतको सम्मान गर्ने मान्छे हो, त्यही हिसाबले म अदालतमा उपस्थित भएको थिएँ।
सशस्त्रका सहायक निरीक्षक विकको 2072 भदौ 25 गते जलेश्वरबाट जनकपुर उपचारका लागि लैजाने क्रममा एम्बुलेन्सबाट निकालेर हत्या गरिएको थियो। रञ्जन भण्डारी, महोत्तरी।
अवैध असुलीको विरोध गर्दै आज एकीकृत सुरक्षा भन्सार जाँच चौकी आईसीपीको मुख्य गेटमा चक्का जाम गरी चालकहरूले विरोध प्रदर्शन गरेका छन्। भारतीय मालवाहक गाडी चालकहरूले बिहिबार आईसीपी अगाडि सडकमै गाडी तेर्साएर 2 घण्टा जाम गरेका थिए। आईसीपीबाट रातिको समयमा अवैध रूपमा पटके सवारी तथा पार्किङ करको नाममा जबरजस्ती वसुली भइरहेको विरोधमा चालकहरू प्रदर्शन गरेका हुन्। मध्यरातमा केही स्थानीय व्यक्ति सवारी कर असुली गर्ने ठेकेदारका कामदार तथा प्रहरी समेतको संलग्नतामा जबरजस्ती असुली भइरहेको भारतीय चालकहरूले गुनासो गरेका छन्।
समस्या यही है कि इधर से आने में भी पैसा नगर पालिका लेता है, जाने में भी लेता है। और 50 रुपया का पहले पार्किंग नहीं लगता था, पार्किंग ले रहा है।
खाली गाड़ी के भी आने पे
खाली गाड़ी का भी नगर पालिका लेता है और रोड गाड़ी का भी लेता है और उसमें माल का भी 100 रुपया लेता है अलग से। आज के भी डेट में जाएंगे और शाम को आते हैं फिर भी नगर पालिका लेता है।
नेपाल प्रवेश गर्ने र फर्कने क्रमको एक पटक मात्र कर लिन पाउने व्यवस्था भए पनि वीरगञ्ज महानगरको सवारी कर असुलीको ठेक्का लिएका मोना तथा पृथ्वी तारा कन्स्ट्रक्सनले भारतीय गाडीहरूबाट दोहोरो तथा मनोमानी कर वसुली गरेको प्रमाण समेत फेला परेको छ।
मैं तो अभी देखो कि 280 रुपया ये दिए, 190 190 आने में दिया था या 100 रुपया।
ठाउँ ठाउँ में। अब पुलिस खर्चा आता अलग।
हाँ, पुलिस खर्चा हो तो मैं गार्ड लेके गया था, गार्ड को 400 रुपया दिया था सर।
पुलिस को
नहीं, गार्ड को दिया था। मैं गार्ड लेके जा, पुलिस को अकेले जाते तो भी वहाँ लूट लेते हैं ना, ऐसा ऐसा है।
भारतीय चालकहरूले आईसीपी गेटमै चक्का जाम गरी विरोध जनाएका थिए। चालकहरूको विरोधपछि अवैध असुलीमा संलग्नलाई पक्राउ गर्ने आईसीपी व्यवस्थापन र प्रहरीले आश्वासन दिएपछि 2 घण्टा पश्चात सडक अवरोध हटेको थियो।
अब आर्थिक समाचार। सरकारले चिया उद्योगमा काम गर्ने कामदारको न्यूनतम पारिश्रमिक तोकेको छ। प्रत्येक 2 वर्षमा पुनरावलोकन हुने गरी तलब र भत्ता गरेर महिनाको 10,781 रुपैयाँ तोकेको हो। नयाँ तलब भत्ता अनुसार 6,469 रुपैयाँ तलब र महँगी भत्ता 4,312 रुपैयाँ हुनेछ। श्रम ऐन 2074 र नियमावली 207 अनुसार श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले चिया मजदुरको न्यूनतम पारिश्रमिक निर्धारण गरेको हो। दैनिक ज्यालादारीमा काम गर्ने कामदारले महँगी भत्ता सहित 385 रुपैयाँ पाउनेछन् भने उनीहरूले एक घण्टाको 51 रुपैयाँ पाउनेछन्। त्यस्तै चिया उद्योगमा काम गर्ने तर बगान बाहिर सक्रिय कामदारको पारिश्रमिक भने महिनामा भत्ता र तलब गरी 13,450 रुपैयाँ तोकिएको छ। साउन 1 गतेदेखि नै लागू हुने गरी सबै श्रमिकको न्यूनतम पारिश्रमिक सम्बन्धी सूचना बिहिबार राजपत्रमा प्रकाशित गरिएको हो। उद्योगी, सरकार र मजदुरका प्रतिनिधि सम्मिलित समितिले चिया बगानमा काम गर्ने कामदारको तलब निर्धारण गरेको हो। स्थापनाको 8 वर्षमै मेगा बैंक नेपाल लिमिटेडको मुनाफा 1 अर्ब रुपैयाँ नाघेको छ। गत आर्थिक वर्षमा बैंकको खुद मुनाफा 32% बढेर 1 अर्ब 4 करोड 66 लाख पुगेको प्रमुख कार्यकारी अधिकृत अनुपमा खुन्जेलीले बताउनुभयो। मेगा बैंकको ग्राहक पनि 90% बढेर 2,60,000बाट 4,96,000 पुगेको बैंकले जनाएको छ। मेगा बैंकको 101 शाखा, 14 एक्सटेन्सन काउन्टर, 119 शाखा रहित बैंकिङ सेवा, 2000 भन्दा बढी मेगा रेमिट सञ्जाल र 74 एटिएम सञ्चालनमा छ। हामी जनता समाचारमा छौँ।
अब खेलकुद समाचार। इन्डोनेसियामा जारी 18औं एसियाली खेलकुद प्रतियोगितामा नेपाली राष्ट्रिय फुटबल टोलीले दोस्रो हार बेहोरेको छ। समूह डी अन्तर्गत आज भएको दोस्रो खेलमा नेपाल भियतनामसँग 2-0 गोलान्तरले पराजित भएको हो। मुक्ति स्टेडियममा खेलको 31औं मिनेटमा एनगुइनको गोलबाट अग्रता लिएको भियतनामले 64औं मिनेटमा अग्रता दोब्बर बनाएको थियो। भियतनामी खेलाडीका अगाडि कमजोर देखिएका नेपाली खेलाडीले गोल गर्न नसक्दा लगातार दोस्रो हार बेहोरेका छन्। यसअघि समूहको पहिलो खेलमा नेपाल बलियो प्रतिद्वन्दी जापानसँग 1-0ले पराजित भएको थियो। गोलरक्षक किरण चेम्जोङको उत्कृष्ट प्रदर्शनले नेपालले जापानसँग सम्मानजनक हार बेहोरेको थियो। नेपालले अब भदौ 3 गते समूहको अन्तिम खेल पाकिस्तानसँग खेल्नेछ। थाइल्यान्डमा दुई अभ्यास खेल र 10 दिने विशेष प्रशिक्षणपछि नेपाली टोली एसियाडका लागि इन्डोनेसिया पुगेको हो। भुटानमा जारी अन्डर 15 महिला साफ च्याम्पियनसिपमा नेपाल सेमी फाइनलबाट बाहिरिएको छ। भारतसँग 2 गोल अन्तरले पराजित भएपछि च्याम्पियन बन्ने नेपालको सपना अधुरो बनेको छ।
पहिलो सेमिफाइनलमा भारतसँग 2-1 को गोल अन्तरले पराजित भएपछि च्याम्पियन बन्ने नेपालको सपना अधुरै बनेको छ। भुटानको राजधानी थिम्पू स्थित चालिमिथाङ रंगशालामा भएको खेलमा भारतले 31औं मिनेटमा ल्यान्डा कोमको गोलबाट अग्रता लिएको थियो। नेपाली डिफेन्स लाइनको फाइदा उठाउँदै कोमले भारतलाई अग्रता दिलाएकी थिइन्। त्यसको 6 मिनेट नबित्दै नेपालकी रजनी थोकरले बराबरी गोल फर्काइन्। भारतीय गोल रक्षकलाई छक्क्याउँदै रजनीले गोल गरेकी थिइन्। पहिलो हाफमा 1-1 को बराबरी खेलेका दुवै टोली दोस्रो हाफमा आक्रामक बनेका थिए। खेलको 58औं मिनेटमा क्रिटिना देवीले प्रहार गरेको बल नेपाली गोल रक्षकले क्लियर गर्न नसक्दा भारतले 2-1ले अग्रता बनायो। प्रतियोगितामा सुधारिएको प्रदर्शन गरेको नेपाल पाएका केही अवसर खेर फाल्दा प्रतियोगिताबाट बाहिरिएको छ। नेपालले समूह चरणमा पाकिस्तानलाई 4-0ले हराएको थियो भने बंगलादेशसँग 3-0 को हार बेहोरेको थियो।
फिफा वरीयतामा फ्रान्स शीर्ष स्थानमा पुग्दा नेपाल पुरानै स्थानमा यथावत रहेको छ। विश्व फुटबलको सर्वोच्च निकाय फिफाले आज सार्वजनिक गरेको नयाँ वरीयतामा नेपाल 161औं स्थानमा यथावत छ। गत महिना पनि 161औं स्थानमा रहेको नेपाल दक्षिण एसियाली राष्ट्रमा भने तेस्रो स्थानमा पुगेको छ। दक्षिण एसियाली राष्ट्रमा शीर्ष स्थानमा भारत र मालदिप्स छन्। एक स्थान माथि उक्लेको भारत 96 र मालदिप्स 150औं स्थानमा छ। नेपालभन्दा तल भुटान, बंगलादेश, श्रीलंका र पाकिस्तान रहेका छन्। फ्रान्स 6 स्थान माथि उक्लिँदै वरीयताको शीर्ष स्थानमा पुग्दा दोस्रो स्थानमा बेल्जियम, तेस्रोमा ब्राजिल, चौथोमा क्रोएसिया र पाँचौं स्थानमा उरुग्वे रहेको छ। नयाँ वरीयतामा विश्वकप उपविजेता क्रोएसिया 4 स्थान माथि उक्लिएको हो।
समाचारको अन्त्यमा आजको डायरी।
प्रधानमन्त्री केपी ओलीले भदौ 1 गतेदेखि लागू हुन लागेको मुलुकी देवानी र फौजदारी कार्यविधि संहिता ऐन 2074 बारे गलत प्रचार भएको बताउनु भएको छ। प्रधानमन्त्री ओलीले जनतालाई नयाँ मुलुकी देवानी र कानूनबारे सचेत र सुसूचित बनाउन पर्याप्त काम नभएको पनि स्वीकार गर्नुभयो। प्रधानमन्त्री ओलीले जनताका अधिकार प्राप्त र सेवा सुविधाका लागि सरकार सजग रहेकाले सबै नागरिकलाई विश्वस्त हुन आग्रह पनि गर्नुभएको छ। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले सरकार असफल भइसकेको दावी गर्नुभएको छ। नेता पौडेलले सरकारले न्यायपालिकामा समेत हस्तक्षेप गरेको भन्दै आपत्ति जनाउनुभयो। नेता पौडेलले शिक्षा, स्वास्थ्य, विद्युत, रोजगारी जस्ता जनताका आधारभूत विषयमा पनि सरकार गम्भीर नभएको टिप्पणी गर्नुभयो। नेता पौडेलले सरकारले सरुवा बढुवामा समेत एकलौटी निर्णय लिएर सत्तावादी सोच देखाएको तर्क गर्नुभयो। प्रदेश नम्बर 3 का भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्री दावा दोर्जे लामाले नारायणीमा जल यातायात सम्भाव्यता अध्ययनका लागि प्रदेश सरकारले बजेट विनियोजन गरेको बताउनु भएको छ। चितवनको देवघाटदेखि भारतीय सिमाना त्रिवेणी भैँसा लोटनसम्म नारायणी नदीमा जल यातायात सम्भाव्यता अध्ययन गर्नका लागि प्रदेश सरकारले 1 करोड रुपैयाँ विनियोजन गरेको छ। प्रदेशको बजेटले नपुगेमा केन्द्र सरकारसँग सहकार्य गरेर अगाडि बढ्ने मन्त्री लामाले बताउनुभयो। भुटानमा जारी अन्डर 15 महिला साफ च्याम्पियनसिपमा नेपाल सेमिफाइनलबाट बाहिरिएको छ। पहिलो सेमिफाइनलमा भारतसँग 2-1 को गोल अन्तरले पराजित भएपछि च्याम्पियन बन्ने नेपालको सपना अधुरै बनेको छ। प्रतियोगितामा सुधारिएको प्रदर्शन गरेको नेपाल पाएका केही अवसर खेर फाल्दा प्रतियोगिताबाट बाहिरिएको हो। नेपालले समूह चरणमा पाकिस्तानलाई 4-0ले हराएको थियो भने बंगलादेशसँग 3-0 को हार बेहोरेको थियो।
भारतीय राजनीतिमा सादगी जिन्दगी बिताएका नेता पूर्व प्रधानमन्त्री अटल बिहारी वाजपेयीको उपचारका क्रममा 93 वर्षको उमेरमा आज साँझ निधन भएको छ। वाजपेयी नयाँ दिल्ली स्थित एम्स अस्पतालमा उपचाररत थिए। मृगौला, छाती र पिसाब नलीमा समस्या देखिएपछि वाजपेयी 11 जुनमा एम्स अस्पतालमा भर्ना भएका थिए। वाजपेयी असल पत्रकार, लेखक, कवि हुँदै भारतका 10औं प्रधानमन्त्री बनेका थिए।
हौस् त जनता समाचार अहिलेलाई यति नै।
हामी अविराम अनुकरणीय अभ्यासमा छौँ।
तपाई जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्।
नमस्कार।
नमस्कार।